नमस्ते आरजे सागर भाइ, म चन्द्रहाङको कान्छी दिदी अनि ठुलो दाजुको कान्छी बहिनी हो। म र चन्द्रहाङ युकेमा आफ्ना परिवारहरूसँग छौँ। सर्वप्रथम हामी सबै आरजे भाइलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ दार्जिलिङबाट आउनुभएर दाजुको खोज अभियानमा अहिले गाउँ आइपुग्नु भएको छ। दाजुको कुरा गर्नुपर्दा अहिले बुवा बितेर गइसक्नु भएको छ। बुवा बित्नुभन्दा 5-6 वर्षदेखि नै उहाँले तिमीहरूको दाजु कता छन् भनेर सोधि नै रहनु भएको थियो र विशेषतया जब उहाँ रोगले थलिनु भएको थियो त्यति बेला अलिक बढी नै सोध्नु भएको थियो। अहिले बुवा बितेर गइसक्नु भएको छ। हामी भाइ बहिनीहरू दाजुले भेट्न नपाएर, दाजुको खबर नपाएर हाम्रो जीवनमा एक प्रकारले खालीपन भरिएको छ। हामी सागर भाइकै च्यानलको थ्रुबाट, माध्यमबाट दाजुलाई हामी रिक्वेस्ट गर्दछौँ, प्लिज प्लिज तपाईँ जहाँ जुनै अवस्थामा आफ्ना परिवार, छोराछोरी, नाति नातिनासँग बस्नुभएको छ, प्लिज हामीसँग सम्पर्क गर्नुहोला। तपाईँसँग भेट भएर अतीतका सुख दुःखका धेरै धेरै कुरा गर्नु बाँकी छ। अन्त्यमा उहाँलाई चिन्नुहुने, जान्नुहुने कुनै पनि दाजुभाइ दिदीबहिनीहरूले उहाँको खबर दिनुभएमा हामी जिन्दगीभरि तपाईँहरूप्रति आभारी रहनेछौँ र सागर भाइको अथक प्रयासले गर्दा हामी दाजुलाई भेट्ने नै छौँ, दाजुसँग भेट हुने नै छौँ भन्ने ठुलो आशामा अहिले पनि बाँचिरहेका छौँ। धन्यवाद।
खै राम्राका खोजीमा या हाम्राका खोजीमा नेपालको हरेक गाउँ हरेक घरबाट मुगलान पसेका भेट्छौँ हामी। मुगलान पसेपछि सायद बिर्सिदो हो, आफ्नाले कुरिरहेका हुन्छन् है भन्ने। फर्कन नचाहेका पनि होइनन् होला। अब आइहाले केही बनाऊ या केही गरौँ हुँदो होला। अनि केही गर्ने केही बन्ने जमर्कोमा दिनदेखि हप्ता, हप्तादेखि महिना अनि महिनादेखि साल बितेको पत्तो नभएको। सायद उता गाउँघरमा बस्ने आफ्नाहरू पनि केही ठूलो आशमा त पक्कै बसेका हुँदैनन्, बरु एकै मुठी सास मात्र लिएर फर्के पनि उनीहरू रमाउँछन्। तर दुनियाँसँग लड्दा नाम बनाएका हामी नेपालीहरू आफूसँग सधैँ हारेका हुन्छौँ। यो कथा बम बहादुर लिम्बुको मात्रै होइन, यो कथा सम्पूर्ण नेपालीहरूको कथा हो। एक दिन घर फर्किने आशमा हरेक दिन मरेका नेपालीहरूको कथा। सो अहिले फ्रेममा हाम्रो दिदी देख्दै हुनुहुन्छ तपाईँहरूले। हाम्रो दिदी चाहिँ हाम्रो बम बहादुर लिम्बू दाईको बहिनी हुनुहुँदो रहेछ। सो तपाईँ कुन चाहिँ बहिनी हुनुहुन्छ?
म जेठी हो।
जेठी बहिनी हुनुहुन्छ। हाम्रो दाई होइन उता दार्जिलिङ गएपछि पनि मैले अघि यसो चेक गर्दा पत्रहरू लेख्नुहुन्थेछ, चिठीहरू लेख्नुहुन्थेछ।
हजुर हजुर।
कुन चाहिँ सालसम्म चाहिँ उहाँले लेख्नुभयो चिठीहरू, कुन चाहिँ सालसम्म चाहिँ उहाँले सम्पर्क राख्नुभयो दिदी?
उहाँले त्यस्तै यहाँबाट निस्केर जानुभएको चाहिँ 34 सालतिर हो। 32 सालमा आमा खस्नुभयो, तर 34 सालमा निस्केर जानुभयो। खास 34 सालमा चाहिँ गइसकेपछि चाहिँ उहाँ फर्केर आउनु भएन। त्यो बिचमा एकचोटि आउनुभएको थियो, यो 32 सालमा एकचोटि जानुभएपछि बिचमा एकचोटि फर्केर आउनुभएको थियो। त्यसपछि चाहिँ उहाँ फेरि 34 सालमा गएपछि चाहिँ फर्केर आउनु भएन। अनि हामी भेट्नु गएको थियौँ उहाँलाई कुन सालमा भने 65 होइन, कुन सालमा भने 34 35 38 सालमा, 38 सालमा हामी भेट्नु गएको थियौँ।
ए त्यति बेला पनि?
म त त्यतिखेर त दार्जिलिङ नै गएको, रेलीमाया फुपू भन्ने एकजना हुनुहुन्थ्यो, उहाँ फुपूसँग हामी दुईजना चाहिँ दार्जिलिङमा भेट्नै गएको।
हजुर।
उहाँले हाम्रो चिठी पत्र भइरहन्थ्यो, त्यो चिठी पत्र भएको त्यही ठेगानामा हामी सोधीखोजी गर्दै गर्दै दार्जिलिङ हामी 38 सालमा गएको हो।
ए हजुर हजुर। ए भनेपछि गएको 4 वर्षपछि नै तपाईँहरू पुग्नुभयो। अनि भेट्नुभयो त्यति बेला?
भेटेको।
भेटेको हो है।
हजुर।
ए उहाँले केमा काम गर्नुहुन्थ्यो दार्जिलिङमा?
उहाँले एउटा होटलमा म्यानेजर काम गर्नुहुन्थ्यो।
ए होटेलको नाम त थाहा भएन होला।
होटलको नाम चाहिँ थाहा भएन, मिष्टान भण्डार भन्थ्यो।
मिष्टान भण्डार, जज बजारमा थियो
जज बजार मिष्टान भण्डार।
मिष्टान भण्डार। ए हे। अनि त्यसपछि 38 सालबाट तपाईँहरू यता उताबाट फर्केपछि 38 भनेको 1978 हो। अनि त्यति बेला उताबाट फर्केपछि चाहिँ तपाईँहरू फेरि पत्रचारमा सम्पर्क भइरहन्थ्यो?
पत्रचार भइरहन्थ्यो। उहाँहरूलाई हामीले पुर्याउनु ठ्याक्कै काँक्रेभिट्टासम्म पुर्याउनु आउनुभयो बसमा।
हजुर
हामी 2-3 दिन बस्यौँ।
हजुर
त्यतिखेर आन्दोलन चलिरहेको थियो दार्जिलिङमा।
हजुर
अनि धेरै दिन बस्नु हुँदैन, अहिले आन्दोलन चलिरहेको छ भन्नुभयो। अनि हामी फर्क्यौँ, ठ्याक्कै काँक्रेभिट्टासम्म पुर्याउन आउनुभयो, त्यहाँदेखि हामी फर्क्यौँ। त्यसपछि हाम्रो चिठी चपेटा भइरहन्थ्यो। हामीलाई यसरी तिहारमा चाहिँ के भन्छ उहाँलाई हामीले यसरी भाइटिकाकोहरू पनि पठाइरहन्थ्यौँ चिठीभित्रै हालेर।
हजुर हजुर।
अनि उहाँले यसरी ल है दान दक्षिणा है दुईजना दिदीबहिनीलाई भनेर कान्छी र मलाई भनेर पठाउनु भएको थियो। तर पछि पछि खै त्यतिकै बन्द भयो हौ चिठी चपेटा पनि
कुन चाहिँ सालसम्म चाहिँ याद छ तपाईँलाई त्यो चिठी चपेटा भएको?
भएको। त्यस्तै 38 सालमा भेट भयो। अनि 39 सालतिर 40 सालदेखि हाम्रो भएन। त्यहाँदेखि त्यतिकै गायब हुनुभयो उहाँ। अनि कति चिठी पठाउँदा पनि यहाँ उहाँको कुनै रेस्पोन्स आएन, जवाब आएन।
जवाब आएन है। अनि हुन्छ नि त्यसपछि त्यो बिचमा होइन धेरै वर्षको ग्याप भयो नि त।
हजुर हजुर।
त्यसमा तपाईँहरूले एकपल्ट किनकि पुगिसक्नु भएको थिएछ नि त, गएर फेरि खोज्छु भन्ने भएन तपाईँहरूलाई?
त्यो बिचमा अब म पनि अब यता टिचिङपट्टि लागि गएँ, त्यसले गर्दा त्यति फुर्सद हुँदैन थियो।
हजुर हजुर
अनि त्यतिकै गइएन, अब एक्लै जाने सम्भव पनि नहुने, बाटोघाटो अलिक समस्या थियो त्यो बेला।
हजुर।
त्यहाँदेखि पछि जब 75 सालमा चाहिँ मैले हाम्रो यो कान्छी छोरीसँग चाहिँ एकचोटि गएको थियौँ। 9-10 दिन बसेर त्यहाँ सबै भएभर ठाउँतिर चौकतिर त्यतातिर सम्भव भएसम्म सोधी खोजी गर्दै खोजेकै हो, खोजी गर्नु
75 साल भनेपछि अहिलेको 2000 उता चाहिँ 18मा जानुभएको थिएछ, आजभन्दा 7 वर्ष जस्तो अगाडि हो।
होला। होला हजुर, त्यही बेला हो, त्यतिखेर गएको थियौँ। चन्द्राङ भाइसँग सल्लाहले हामी गएको थियौँ।
हजुर
चन्द्राङ भाइ सल्लाह, उहाँले पनि सल्लाह दिनुभएको थियो, खर्च पनि दिनुभएको थियो। मैले पनि यताबाट अनि त्यही आँट गरेर गएको थियौँ, भेटिन्छ नै होला भन्ने गरेर, तर भेट हुन सकेन।
हजुर। त्यो आश चाहिँ तपाईँहरूलाई I mean अहिले पनि छ कि दाइ हुनुहुन्छ भेट्नुहुन्छ भन्ने चाहिँ छ?
अझै पनि छ
हाम्रो दाईको तपाईँले भन्दै हुनुहुन्थ्यो नि अघि हामी भेट्दा जिउमा चिन्ह छ भन्ने।
हो। उहाँको दाहिने हातमा पुरा यो औँठीको जन्मसिद्धै कोठी छ। अनि उहाँ चाहिँ अलिक पहिल्यैदेखि त्यति नबोल्ने खालकै स्वभावको हुनुहुन्थ्यो। हामीसँग त एकदम क्लोज भएर बोल्ने, तर अलिक बाहिरको मान्छेसँग चाहिँ त्यति नबोल्ने मान्छे हुनुहुन्थ्यो।
ए दाहिने हातमै छ भनेपछि ए बायाँ हात देब्रेमा कस्तो कोठी नै सर?
होइन, बायाँ हातमा देब्रेमा ठ्याक्कै बुढो औँलाको कोठी छ।
बुढी औँलाको कोठी छ। ओके।
अनि हजुर
भनेपछि तपाईँको परिवारहरूले होइन चाहिँ अझै पनि आशमा चाहिँ हुनुहुन्छ कि उहाँ आउनुहुन्छ भनेर?
हजुर, धेरै आशमा छौँ। अब भन्नुपर्दाखेरि बिहान बेलुकै म त अब यसो पूजाआजा गर्दा पनि म धेरै उहाँलाई मिस गर्छु। सरी, भगवान्सँग प्रार्थना गर्छु।
सो तपाईँहरू दार्जिलिङ जानुभयो भन्नुभयो नि 75 सालमा, त्यति बेला तपाईँहरूलाई हुन्छ नि कुन चाहिँ ठाउँमा गएर चाहिँ तपाईँहरूले खोज्नुभयो त?
हजुर, हामीले त्यहाँ जज बजार होइन, अनि त्यो एरियामा जति अब हामीलाई त थाहा थिएन।
हजुर
अब त्यहाँ एकजना राई लिम्बूहरू तेर्सुमको हुनुहुन्थ्यो रहेछ, उहाँहरूले नै हामीलाई ट्याक्सी बन्दोबस्त गराइदिनु भयो होइन।
हजुर।
अनि उहाँबाट नै सोधी खोजी गरेर फल्ना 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 ठाउँमा फल्ना ठाउँमा यस्तो भनेर त्यहाँ पो हो कि त्यो पो हो कि, उहाँ फल्ना ठाउँ पनि त्यो फल्ना पनि मान्छे धेरै उहाँको परिवारसँग छुटेर आएर बस्नुभएको छ, उहाँ पो हो कि अनुहार तपाईँहरूको फेस पनि मिल्छ ऊ पो हो कि भनेर हामी धेरै ठाउँमा डुल्यौँ, तर भएन। अनि मेरो अझै पनि मेरो के छ भने नि,
हजुर
अब मेरो अवकाश हुने बेला भयो, म अवकाश हुने बित्तिकै म एकचोटि जान्छु खोजीमा।
हजुर, दार्जिलिङ जानुहुन्छ भन्ने छ है। सो जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूलाई एउटा बिन्ती छ है, यो कुरालाई तपाईँहरूले फैलाइदिनु होला है। किन भन्दाखेरि नेपालको भन्नुपर्दा हरेक गाउँबाट, हरेक हुन्छ नि क्षेत्रहरूबाट, हरेक घरबाट सायद यसरी परिवार छुट्टिएर होइन दार्जिलिङतिर गएर या इन्डियातिर गएर बस्नेहरूको सङ्ख्या बढी छ। तर सबैले सायद हुन्छ नि त्यो खालके एफर्ट लाउँदैन होला कि आफ्नो परिवार, मेरो दाई या मेरो जो पनि हराएको छ इन्डियातिर गएर बसेको छ उहाँहरूलाई खोज्नुपर्छ भन्ने जुन एफर्ट चाहिँ I think मैले हाम्रो दिदीहरूले, हाम्रो चन्द्रहाङ लिम्बू दाईहरूले गरेको देखेँ होइन। म पनि सुरुमा यो काम गर्नको लागि अलिकति हिचकिचाइरहेको थिएँ, किनकि मेरो घरको जुन रियुनियन भयो 41 वर्षपछि जसरी मैले मेरो बाउलाई धरान लिएँ होइन, उहाँसँग उहाँको परिवार मैले भेटाएँ, त्यो एउटा संयोग थियो है। अनि हाम्रो बाजेको जो 99 वर्ष पुगेको बाजेको देहरादुनको परिवारसँग जो भेट भयो त्यो पनि एउटा संयोग थियो। अनि मलाई चाहिँ काम गर्दा संयोग मनपर्छ है, कुनै पनि कुरा प्लान गरेर गर्नु चाहिँ त्यो अलिकति हुन्छ नि मलाई ठिक लाग्दैन खासमा सिधै भन्नुपर्दा। अनि मेनुका नानाले जब मलाई भन्नुभयो त्यति बेला मैले नानालाई सिधै भने, नाना मेरो त जे पनि भयो त्यो त एउटा संयोगवश भएको थियो होइन। अनि अब यो मैले जुन तपाईँले भन्दै हुनुहुन्छ यो चाहिँ अब मैले यो गर्दा काम गर्दा के देख्नु सक्छ मान्छेले, यसलाई अर्कै तरिकाले लिनु सक्ला होइन, त्यस्तो पनि भने नानालाई। तर नानाले एकदमै धेरै इन्सिस्ट गर्नुभयो अनि दाइले भन्नै भएको छ, अनि दाइको अन्तिम प्रयास अरे यो चाहिँ मिडियामा दिने भनेर भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि धेरै सोचेँ, अनि सोचेर कोही बेला आफ्नो मनको पनि सुन्नुपर्छ, दिमागको मात्र कति सुन्ने त भन्ने होइन। अनि त्यति बेला चाहिँ मैले होइन लाउन त एकपल्ट कोसिस गरिदिन्छु नि त, किनकि मलाई थाहा छ परिवार भेट्नुको सन्तुष्टि, मलाई थाहा छ त्यो परिवार भेट्नुको खुसी, त्यो भएर चाहिँ मैले पनि ल म गरिदिन्छु भनेर चाहिँ यो ठाउँमा आएको हो। अनि दिदीको कुरा पनि सुन्नुभयो तपाईँहरूले। अनि तपाईँहरूको गाउँघरतिर तपाईँहरूले सुन्नुभएको कोही आएर, उहाँ त बाहिर नेपालबाट पो आएर बस्नुभएकोहरू त लिम्बू फागु है तपाईँको थरी फागु, तर फाबेन फागु, तर यो थरको अर्कै थर पनि भन्दो रहेछ के,
हजुर, फाबेन फागु धेरै थरी छ, तर हामी फाबेन फागु हो।
धेरै थरी हुँदो रहेछ, तर पनि फाबेन फागु। अनि यदि कसैको देब्रे हातमा यो अङ्गुठा जत्रै कोठी भएको कोही पनि हाम्रो तपाईँहरूको गाउँघरतिर यस्ता कोही आएर बस्नुभएको छ, उहाँले परिवार अगाडि बढाउनु भएको छ भने तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि एउटा छुटेको परिवारलाई होइन, आस पुरा बोकेको परिवारलाई उहाँहरूको दाजुसम्म, उहाँको दाजुको फ्यामिलीसम्म चाहिँ पुर्याइदिनुमा तपाईँहरूले मद्दत गर्न सक्नुहुन्छ। सो हाम्रो एउटा चेलीको विश्वास छ, अहिले पनि उहाँ हुनुहुन्छ अनि उहाँलाई भेटाउँछौँ भन्ने आशा गर्छु। त्यो विश्वासले जित्नेछ अनि पक्कै पनि हामीले हाम्रो बम बहादुर लिम्बू दाईलाई हामीले यो घरसम्म ल्याउन सक्नेछौँ है त। अनि त्यसमा तपाईँहरूको ठुलो भूमिका छ, तपाईँहरूले यसमा हामीलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ लागेको छ। हुन्छ नि एउटा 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 बेग्लै खालके यो कथा हामीले भनिरहेका छौँ। दिपेन्द्र दा मसँग हुनुहुन्छ सपोर्टको लागि है। अनि हामीले धेरै कष्ट गरेर पनि आइपुग्यो यो ठाउँमा। मैले अघि नै भने नि, कुनै पनि काम गर्दा म काम सोच्छु, तर योपालि मेरो लागि एउटा जिम्मेवारी छ नि, यो जिम्मेवारीमा म आफै पनि खडा उत्रिन चाहन्छु। त्यो भएर चाहिँ तपाईँहरूलाई यो मैले पर्सनल बिन्ती गरिरहेको छु। सो भनेपछि तपाईँहरू पुगेपछि दार्जिलिङमा खोज्नु सक्ने ठाउँ चाहिँ सबै खोज्नुभयो?
खोज्यौँ सम्भव भएसम्म तल तल चिया बगान तल कुन कुन ठाउँतिर सबै त्यतातिर पनि घुमाउनु भयो, पुर्याउनु भयो, खोज्यौँ तर भएन।
हजुर। सो मैले यो पत्र हेर्दा चाहिँ लास्ट उहाँले पत्र इन्डियाको डेट अनुसार चाहिँ 1979मा लेख्नु भएको रहेछ। तपाईँले भने चाहिँ 38, 39, 40सम्म चाहिँ पत्रचार पनि भएकै थिएछ है। त्यहाँदेखि चाहिँ भएन भनौँ न,
हजुर
उताको 79, 80, लगभग 79 सालमा चाहिँ सम्म चाहिँ भएको रहेछ। सो हामी आशा गरौँ दिदी, अब हामीले के गर्न सक्छौँ, हामीले एउटा कोसिस गर्न सक्छौँ होइन। यो पनि हाम्रो चन्द्रहाङ दाइले एकदमै धेरै उहाँले भन्नुभयो अनि सबैभन्दा ठुलो कुरा भनेको त कसैलाई आफ्नो मान्छे कति प्यारो हुन्छ, कसैलाई आफ्नो मान्छे भेटाउनु या कसैले आफ्नो मान्छे खोज्नु कति हुन्छ नि एउटा मेहनत गर्दो रहेछ या जमर्को गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले पनि थाहा पाएर आज म यहाँ आएको है। अनि हामी कोसिस एकदमै 100% गर्नेछौँ अनि आशा गरौँ तपाईँले तपाईँको दाजु भेट्नुहुनेछ, दाजुको परिवार भेट्नुहुनेछ। अनि सायद त्योभन्दा ठुलो कुरा हामी यो काम गर्नेको लागि पनि केही हुँदैन होला।
धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँ पनि आइदिनु भयो।
हुन्छ, धन्यवाद।
यहाँदेखि निकै टाढो हो कि तपाईँको चाहिँ?
हजुर, हाम्रो निकै टाढै पर्छ, कुसुवा हो,
टाढै पर्छ है। हजुर,
5 खपन कुसुवा पर्छ, निकै टाढै पर्छ।
यो तपाईँहरू हाम्रो दाइले यो गाउँ छोड्दै गर्दा त यो गाउँ त यस्तो थिएन होला।
हामीहरू थिएन नि, एकदमै थिएन नि हो। त्यतिखेर त यो हाम्रो भनौँ बाटोघाटै थिएन, रोडहरू थिएन, यो धाराको स्थिति त्यस्तो थिएन, अर्कै धारा थियो।
हजुर हजुर
हामी पहिला सुरुमा आएर बस्दा त तल बसेको सिङलाङमा, त्यहाँबाट पानी थाप्न आउँथ्यौँ हामी, निकै 10 मिनटको उकालो बाटो ओह्रालो बाटो गर्नु पर्थ्यो।
हजुर।
यहाँ पछि बाबाले यहाँ जग्गा किन्नु भएर अनि यहाँ घर बनाएपछि चाहिँ हामी यहाँ बसेको हो।
ए, तपाईँको बाबा पनि आर्मीमै हुनुहुन्थेछ नि त है?
हजुर, सुबेदार पेन्सनमा आउनुभएको हो।
अन्त मैले सुन्दा त तपाईँहरू पनि इन्डियामै जन्मिनु भएको?
हजुर, हामी यहाँ हाम्रो ठुलो दाजु मात्रै साँगो हो, उहाँको जन्मस्थान माउली गाउँ थलुङ हो हाम्रो मामा माउलीहरू।
हजुर हजुर,
उहाँ जन्मिनु भएको। यहाँबाट लानुहुँदा मम्मीले कुरा गर्नुहुँदाखेरि हाम्रो दाइ त्यस्तै 4-5 वर्षको हुनुहुन्थ्यो अरे।
इन्डिया है।
हजुर, त्यसपछि मुनिको सबै हामी उतै जन्मेको हो।
ए, पढ्नु पनि उतै भएको तपाईँ?
हजुर, उतै पढेर आएको हामी। म उता आउँदाखेरि त्यस्तै 6 क्लास भर्खर चढेको थिएँ, 5 क्लास पास गरेर भर्खर 6मा गएको थिएँ।
ए, उता चाहिँ कुन चाहिँ ठाउँ इन्डिया चाहिँ?
इन्डिया धेरै ठाउँ डुलियो। मलाई याद भएको चाहिँ देहरादुन क्यालमन्टन एउटा याद छ, बनारस याद छ।
हजुर
अनि पछि हामी फर्केर आउँदाखेरि चाहिँ के अरे उयो के अरे बेङ्गलोरमा, यो अहिले मेरो जुन लाउरे भाइ छ नि, यो भाइ चाहिँ बेङ्गलोर हो उहाँको जन्मस्थान, उहाँ बेङ्गलोरमा हो।
हजुर। ए
म त जम्मू काश्मीरमा अरे भन्छ, जम्मूतिर, मलाई त्यो याद छैन त्यो चाहिँ। कान्छी बहिनी सिमलामा अरे, त्यो पनि मलाई याद छैन। कान्छा भाइको मात्रै याद छ।
ए, त दाई पनि उतै पढ्नु भएको हो यता हाम्रो बमबहादुर दाई?
कान्छा भाइ ए बमबहादुर, उहाँले त उता आइएससी गर्नुभएको हो नि, आइएससी गर्नुभएको।
ए, उता इन्डियामै।
महिला भाइ चाहिँ मथुरामा हो, त्यो पनि थाहा भएन।
ए,
कान्छा भाइको मात्रै याद छ, बेङ्गलोरमा हो उसको चाहिँ।
अनि तपाईँले भन्नुभयो नि हामी दाई गएपछि लगभग 4 वर्षपछि 38 सालमा हामी दार्जिलिङ भेट्न पनि गयौँ भनेर।
हजुर हजुर हजुर, गएको
त्यति बेला जाँदा तपाईँहरू यस्तो बाटो त थिएन होला, पक्कै पनि हिँडेर नै यात्रा गर्नुभएको थियो?
एकदम नि हो भाइ। हामीले हिँडेर धरानै पुगेर मात्रै गाडी चढ्नु पर्थ्यो,
कति टाइम लाग्थ्यो यहाँबाट धरान पुग्न?
अनि 2 दिन लाग्थ्यो नि, 2 दिन लाग्थ्यो नि।
2 दिन लाग्थ्यो है। सायद यहाँको अब दाई इन्डियामा जन्मिनु भएको, इन्डियामै हुर्किनु भएको होइन, इन्डियामै पढ्नु भएको, अनि यहाँको जीवन अलिकति कठिन भएर उहाँ जानुभएको हो कि या उहाँलाई यो ठाउँप्रति माया चाहिँ थियो बमबहादुर दाईलाई चाहिँ?
हजुर, होइन, ठुलो दाजुको जन्म चाहिँ यतै हो, साँगो।
हजुर
हुर्किनु र पढ्नु चाहिँ उतै हो।
हजुर,
तर उहाँ त्यस्तो उ गरेर चाहिँ जानुभएको होइन, उहाँलाई त एकदमै आफ्नो नेपाल देश त प्यारो नै लाग्थ्यो, आफ्नो गाउँठाउँले उहाँलाई राम्रै लाग्थ्यो।
लाग्थ्यो है। हजुर
उहाँको अन्तिम पछिबाट जाने बेलामा के भन्नुहुन्थ्यो भने नि,
हजुर
दार्जिलिङमा हुँदाखेरि अनि तपाईँ नआउने, यसरी जानुपर्छ आउनुपर्छ भन्दा म आउँछु, तर म आएँ भने पनि म पछिबाट यो माथि गुफामा आएर बस्छु कि भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो।
हजुर,
गुफा पछिबाट पर्यटक केन्द्र ठुलो हुन्छ, यो कुरा तिमीहरूले बुझिराख्नु सुनिराख्नु भन्नुहुन्थ्यो। त्यतिखेर गुफामा त्यस्तो हुनै थिएन सब।
गुफा पोखरी भएको ठाउँ।
त्यहाँ चाहिँ उयो के भन्छ एउटा दुइटा गोठ मात्रै थियो।
हजुर
अनि उहाँ त्यतिखेर माथितिर पनि निकै बस्नुभएको डुल्नु भएको नि त, त्यसो भन्नुहुन्थ्यो।
हजुर,
अहिले नभन्थ्यो, उहाँले भनेको ठ्याक ठ्याक पुगिराखेको छ।
अहिले गुफा पोखरीमा निकै टुरिस्टहरू आउनुहुन्छ, पर्यटकको लागि एकदम राम्रो ठाउँ भएको छ है।
हजुर, उहाँ साइन्स पढ्नु भए तापनि उहाँ एकदमै आस्तिकवाला हुनुहुन्थ्यो कि, धर्म कर्म यताउतामा धेरै उ गर्नुहुन्थ्यो।
हजुर, अनि तपाईँहरू दार्जिलिङ जाँदा नि अनि उहाँको जुन ठाउँमा पुग्नुभयो, उहाँलाई जसले राख्नु भएको थियो, पाल्नु भएको थियो होइन, त्यहाँ पुगेपछि चाहिँ के खबर पाउनुभयो त?
हजुर, उहाँ हामी गयौँ होइन, जाने बित्तिकै त अब एक्कासी हामीले उहाँको ठाउँहरू पनि पत्तो लगाउनु मुस्किल पऱ्यो।
हजुर
एउटा होटलमा बस्यौँ, त्यहाँ सोधीखोजी गर्दै गर्दा 2 दिन पछाडि हामीले थाहा भयो।
हजुर
अनि त्यहाँ गयौँ, गयो बुवा बाबु छोरा बस्नुभएको थियो। अनि एकजना बुढी मान्छे हुनुहुन्थ्यो, उहाँको चाहिँ छोराछोरी थिएन रहेछ।
हजुर
अनि उहाँहरूसँग भेटघाट भयो। उहाँ त एकदमै खुसीले अब आउनु नै भएछ भनेर खुसी हुनुभएको थियो, तर बहिनी चाहिँ पो आउनुभएको छ त, बम बहादुर त होइन त भने बमे बमे भन्थे रहेछ।
हजुर
अनि भनेपछि बिचरा रुनुभयो होइन।
हजुर
अनि त्यस्तै भेटघाट भयो। अनि सोद्धाखेरि उहाँले के भन्नुभयो भने अब कति वर्ष भनेको मैले मान्नु एकदमै इमान्दार अरे के काम गर्नु।
हजुर
अनि उहाँहरूले पुरा एकदमै विश्वास लिनुभएको, अब त्यत्रो होटलकै पुरै जिम्मा छोडिदिनु भएको अरे के।
हजुर।
अनि अन्तिममा जाने बेलामा मलाई यसरी नजाऊ बस भन्नुभएको अरे। होइन म दिल्लीमा एकचोटि पुगेर आउँछु, मेरो साथीहरू छ भनेर चाहिँ निस्केर जानुभएदेखि छैन अरे खबर।
सो भनेपछि दाइ दिल्ली पुग्नुभयो पुग्नु भएन त्यो चाहिँ त्यहाँदेखि खबर छैन।
त्यो पनि थाहा भएन।
अनि दाइ त्यही समयदेखि नै सायद तपाईँहरूसँग पनि सम्पर्कविहीन हुनुभएको रहेछ।
हजुर हजुर, त्यही बेलादेखि नै।
सो अब दार्जिलिङमै उहाँ हुनुहुन्छ या दार्जिलिङ वरिपरि हुनुहुन्छ भने त धेरै माध्यमहरू छ हामीले उहाँलाई खोजी निकाल्ने होइन।
हजुर
यदि उहाँले आफ्नो जात चेन्ज गर्नुभएको छैन भने होइन, अब दिल्लीतिर या अन्य ठाउँमा बस्दै हुनुहुन्छ भने चाहिँ अब हामी आश गरौँ या कसैले यो भिडियो ठ्याक्कै हेरेपछि चाहिँ सम्पर्क गर्नुहुनेछ है।
हजुर हजुर हजुर,
सो त्यही आश गर्छौँ। हुन्छ दिदी, तपाईँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
अनि तपाईँ यदि रिटायरमेन्ट पछि फेरि दार्जिलिङ आउनु भयो भने चाहिँ ठ्याक्कै मेरो घरमा तपाईँलाई एकदम स्वागत छ।
हजुरहरूलाई पनि धन्यवाद।
आएर मजाले बसेर तपाईँले काम गर्न सक्नुहुन्छ, के के गर्नुपर्ने हुन्छ त्यो है।
हजुर हजुर हजुर,
मेरो घरको ढोका पनि तपाईँको लागि सधैँको लागि खुल्ला छ।
हुन्छ हुन्छ, हजुर, धन्यवाद छ।
हुन्छ, धन्यवाद।
हस्।
कथै कथाले भरिएको छ क्या हरेक मान्छेको जीवन। अनि बात गर्दै गर्दा हामीले कस्तो कस्तो कुराहरू थाहा पाउँछौँ भन्दाखेरि नेपालको हरेक गाउँबाट, हरेक ठाउँबाट, हरेक घरबाट कोही न कोही कहीँ न कहीँ कतै न कतै इन्डियातिर या दार्जिलिङ होइन या अन्य ठाउँ जहाँ चाहिँ नेपाली बसोबास गर्दै त्यो ठाउँतिर लागेकै हुन्छ क्या। अनि अब कोही एकदमै रेयर घटनाहरू छ, एकदमै एक्सेप्सनल केसहरू छ जो चाहिँ यसरी परिवार रियुनियन हुन्छ, आफ्नो मान्छेहरू भेटाउँछ होइन। तर धेरै केसहरूमा चाहिँ यो कथाहरू लुकेरै हुन्छ नि बसेको हुन्छ या यो कथाहरू अपुरै भएको हुन्छ। अनि म चाहिँ चाहन्छु हाम्रो बम बहादुर लिम्बू दाईको यो जुन कथा छ, कथा चाहिँ पुरा होस्। तपाईँहरूले जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, सुन्नुभयो कुराहरू होइन, डिटेल्स थाहा पायो तपाईँहरूलाई, तपाईँहरूले एकपल्ट चाहिँ तपाईँको तर्फबाट पनि पहल गरिदिने चाहिँ म आग्रह गर्छु। विशेष गरेर एउटा परिवारले होइन आफ्नो छोरा पर्खिरहेको छ, जुन प्रकारको हुन्छ नि एउटा सङ्कल्प या जुन प्रकारको एउटा दृढता हाम्रो चन्द्रहाङ लिम्बू दाईले देखाउनु भएको छ नि आफ्नो दाजु खोज्नमा या हाम्रो दिदीले, त्यो बेग्लै लाग्यो क्या मलाई चाहिँ। अनि मैले अघि पनि भने नि, मलाई चाहिँ यो काम गर्नु अलिअलि कस्तो कस्तो हुँदै थियो क्या, ल्या मैले गर्दैछु मान्छेले कस्तो प्रकारले लिन्छ, या मैले भने नि मलाई संयोगमा खुसी लाग्ने मान्छे या मनपर्ने मान्छे अहिले आएर दिदीसँग कुरा गरेपछि चाहिँ मलाई लाग्यो कि दुनियाँले जेसुकै भनोस् होइन, भाडमै गया दुनियाँका कमेन्ट, मैले जे पनि डिसिसन लिएछु राम्रो लिएछु भन्ने चाहिँ फिल गरेँ क्या मैले। सो यो हो फाबेन गाउँ है। अनि यो हेर्नु न कति ब्युटिफुल घर, अनि घरलाई पुरानो घरलाई एज it is राख्नु भएको रहेछ क्या दाईहरूले, कस्तो मजाको। अनि कम्पाउन्ड पनि दामी। हाम्रो बम बहादुर लिम्बू दाईले कहीँ कतै यो भिडियोलाई हेर्नुभयो भने चाहिँ ल तपाईँको घरले तपाईँको गाउँले तपाईँलाई पर्खिरहेको छ। अब तपाईँ सधैँको लागि यहाँ घरमा आएर बस्नुपर्छ भन्ने पनि होइन नि त होइन, एटलिस्ट सम्पर्क गर्नुहोस्, आफ्नो दाजुभाइ दिदीबहिनीसँग भेट्नुहोस्, जुन आशाको साथ उहाँहरूले तपाईँलाई पर्खिनु भएको छ कमसेकम त्यो चाहिँ तपाईँले गरिदिनु भयो भने एकदम राम्रो हुन्छ है त। ल हेर्नु घरहरू कस्तो ब्युटिफुल घरहरू हो, मजाको गाउँ। अब यो के भन्नु, यो सङ्खुवा सभाहरू होइन, यो जति पनि पहाडी क्षेत्र छ नेपालको एकदम विकसित बनिसकेको छ, गाउँ गाउँ मोटर गाडी पुग्ने भइसकेको छ। किनकि मलाई मेरो दाजु पुरन बुबुले कथा गर्दा पनि भन्थ्यो नि त, सागर हामी त 3 दिन हिँडेर जानुपर्छ हाम्रो गाउँ भनेर भन्नुहुन्थ्यो क्या। अनि म चाहिँ त्यो कुराहरू सुन्दा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि पहिला ट्राभल नगर्दा सपना जस्तो लाग्थ्यो क्या, तर अहिले जब रियालिटी मलाई थाहा भयो नि साँच्चै हो रहेछ भन्ने भयो। हुन त मेरो दाजुले मलाई झुट बोलेको त होइन, तर पनि त्यो अलिकति पत्याउन हामीलाई गाह्रो पर्छ नि त होइन हामी दार्जिलिङीहरूलाई। तर पनि जब ट्राभल गर्न थालेँ त्यसपछि थाहा भयो क्या ए। अनि मलाई पहिला पहिला के लाग्थ्यो भन्दाखेरि मेरो सङ्घर्ष चाहिँ खतरै ठुलो लाग्थ्यो क्या, मैले गरेको स्ट्रगल सानोमा मैले गरेको जुन हुन्छ नि, तर जब मैले ट्राभल गर्न थालेँ त्यति बेला मलाई थाहा भयो कि साला बिन्दु रहेछ क्या मैले गरेको दुःख त, खास रियल स्ट्रगल त मान्छेको त्योभन्दा भयङ्कर 10 गुणा भयङ्कर हुँदो रहेछ भन्ने चाहिँ बुझियो क्या। ल अनि यो ठोर आउँदा नि मैले धेरै कुरा पो उयो गरेँ त क्या हुन्छ नि, धेरै कुरा पो मैले यो ठोरमा मैले उयो गर्दैछु त क्या हुन्छ नि, एक्सपिरियन्स गर्दैछु त। लाइक कस्तो भन्दाखेरि चाहिँ हाम्रो दाई चन्द्रहाङ लिम्बू दाई अहिले जो चाहिँ हाल के अरे युकेमा हुनुहुँदो रहेछ होइन, अनि उहाँको पापा इन्डियन आर्मीमा, यस्तो ठाउँबाट अब अहिले पो ठिकै छ त, यहाँ बाटो छ, गाडी आउँदैछ होइन, त्यति बेला आजभन्दा 70 साल 60 साल अगाडि यो ठाउँहरू कति दुर्गम थियो होला अझ होइन। यस्तो ठाउँबाट धरान पुग्नु नै कति 3-4 दिन लाग्ने ठाउँबाट मान्छेहरू निक्लिएर गएर उक्लिएर गएर आफ्नो जीवनलाई राम्रो बनाएको रहेछ क्या, आर्मी सार्मीतिर लागेर क्या। त्यो हुन्छ नि, त्यो पीडा उहाँहरूले फिल गरेर हुन्छ नि उहाँहरूले आफ्नो लाइफलाई सुधारेको रहेछ क्या। सो भनेपछि सोच्यो भने मान्छेले चाह्यो भने आफ्नो अवस्था फेर्न होइन, आफ्नो अवस्थालाई परिवर्तन गर्न कति पनि लाग्दैन रहेछ क्या। एउटा आँट आफूमाथि भरोसा भयो भने साँच्चै जीवन परिवर्तन हुँदो रहेछ भन्ने कुरा पनि मैले यहाँ आएर बुझ्दैछु क्या। सो हिम्मत नहार्नु होला तपाईँहरूले पनि जसले हेर्दै हुनुहुन्छ, तपाईँको अहिलेको अवस्था जस्तोकै होस् that does not matter क्या, तर तपाईँले भोलिको तपाईँको लाइफ चाहिँ दामी बनाउनुपर्छ। त्यसको लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्छ, त्यसको लागि हामीले काम गर्नुपर्छ। कस्तो मिठो भाइब क्या यहाँको, घर पनि कति मजाको चिटिक्कै हो, एकदम सुव्यवस्थित घर हो फेरि यहाँ क्या, एकदम पर्फेक्ट टोयलेट बाथरुम वाइफाई छँदैछ, के चाहियो अब गाउँमा, के चाहिँ चाहियो, बाटो पनि ठिकै छ होइन, ठ्याक्कै म जस्तो फ्रुट्स लभरको लागि यहाँ आरुचा पनि फलिरहेको रहेछ, आरु बगडा पनि। सेवारो, तपाईँको नाम चाहिँ?
मेरो प्रसाद लिम्बू।
प्रसाद लिम्बू। सन्चै हुनुहुन्छ?
अन्त
कति साल पुग्नुभयो बाबा तपाईँले?
म 59 सालको अनि 82 83 पुग्यो त,
82-83 पुग्नुभयो है?
83मा लाग्यो नि।
ए हाम्रो बम बहादुर लिम्बू दाईलाई तपाईँले पनि भेट्नुभएको, देख्नुभएको?
बम बहादुर भेटिनँ, बम बहादुर छ भनेर बमबहादुरले चिठी लेखेको चाहिँ मैले देखेको, देहरादुनमै छोडिराखेको पनि बाबुले।
हजुर।
उसको बाबु पेन्सन आउँदाखेरि ऊ पढ्दै थियो नि त देहरादुनमै, त्यो छोरा
ए हजुर। ए चिठीहरू चाहिँ पढ्नु भएको तपाईँले?
उसले बमबहादुरले लेखेको चिठी पढेको।
ए तपाईँले देख्नु भेट्नु भयो?
भेटिन पछि म इन्डिया जाँदाखेरि यहाँ आएको थियो भन्थ्यो अरूले।
हो, मैले अघि भने नि कथै कथा छ, जो पनि इन्डिया। तपाईँ पनि इन्डिया बस्नुभएको?
27 वर्ष बसेर आएको।
27 वर्ष बस्नुभयो। कुन चाहिँ ठाउँ इन्डियाको चाहिँ?
अरुणाचलमा 6 वर्ष बसेँ,
हजुर,
अनि यो गोलाघाटमा बसेँ, अनि तल बडपत्थरमा त्यहाँदेखि यता आइगएको बडपत्थरदेखि।
बडा पत्थरदेखि चाहिँ आसाम साइड बस्नुभएको हो? 27 वर्ष घरै फर्किनु भएन तपाईँ पनि?
27 वर्ष।
सम्पर्क थियो घरसँग?
चिठी थियो नि,
चिठी चपेटा चाहिँ हुन्थ्यो।
मोबाइल थिएन नि उहिले,
हजुर। ए भनेपछि सम्पर्कमा चाहिँ हुनुहुन्थ्यो तर घर चाहिँ नआएको।
नआएको नि।
किन चाहिँ?
अनि उतै मजा छ नि, के आउनु।
तपाईँले यो गाउँ छोड्दा कस्तो थियो
यो गाउँ छोड्दा यो बाटो थिएन, यो बाटोहरू थिएन।
बाबै?
अनि यो गाउँमा पहिले स्कुल बनाउने म हुँ, 25 सालमा स्कुल एउटा बनाएँ।
हजुर।
अनि त्यहाँदेखि अहिले यता सारेको छ नि त।
यहाँदेखि धरान पुग्नु चाहिँ कति दिन लाग्थ्यो बाजे
धरान पुग्दा हामी खाली जाँदा 4 दिन लाग्थ्यो,
खाली जाँदा?
भारी बोकेर जाँदा 6 दिन लाग्थ्यो।
कुन चाहिँ बाटो यो कोशीको बाटो?
त्यता कोसीको बाटोलाई आकारको बाटो भन्छ, औलको बाटो।
हजुर।
त्यो आकारको बाटो अहिले बाटो खुलेर राम्रो छ भन्छ, त्यता बाटो खुलेको थिएन पहिले, मान्छे हिँड्ने मात्रै गोरेटो थियो।
तपाईँहरू चाहिँ कुन चाहिँ बाटो हिँड्नुहुन्थ्यो?
अनि हामी त्यता मङ्गलबारेबाट डाँडाबाट
डाँडाबाट, लेकको बाटो हिँड्नुहुन्थ्यो।
लेकको बाटो।
आहा, अहिले त भनेपछि गाउँ त धेरै विकास भएको हो नि है?
यो त वारिपारिबाट हेर्दा गाउँ पनि बाटो यहाँ थुप्रो खोलेको छ चारो तरफ।
भनेपछि अब त मान्छेहरू गाउँ नछोड्दा भइहाल्यो।
अब त गर्नु मात्रै पर्छ कि, गाउँमै राम्रो छ।
हजुर,
अब घुरानसम्म अब जे परतिर मेरो घर, ओर्लियो भने घरमै पुगिहाल्छु।
गाउँ, हजुर, गाडीमा।
कुना कोप्चा सबै पुर्याएको छ रोड।
ओहो, भनेपछि त अब त गाउँ फर्किनु पर्ने रहेछ त, गाउँ छोड्नु होइन।
गाउँ अब त छोड्नु मनै लाग्दैन नि।
तपाईँलाई चाहिँ त्यही भएको, तपाईँलाई गाउँ उतै मजा भएपछि गाउँ बिर्सिनु भयो।
बिर्सिएर बसेको। अब फेरि उता छ, इन्डियामा पनि छ नि मेरो छोरी गीता, उहीँ जन्मेको, तल बडपत्थर साइडमा।
ए हजुर, यता चाहिँ तपाईँको परिवारमा को हुनुहुन्छ?
मेरो नातिहरू 3 भाइ छ, छोरा एउटा छ, बुहारी एउटा।
ए अहिले तपाईँलाई यतै खुसी छ?
यतै खुसी छ।
ल है, सुनिहाल्नुभयो हाम्रो बाजेको कुरा। अब राई माइलाले गाउँ छोड्नु पर्दैन, अब राई माइला गाउँ फर्किआउनुपर्छ क्या। त्यति विकसित भएको छ यो गाउँ, त्यति सुख सुविधा छ यो गाउँमा, घुराइनैसम्म गाडी आउँदैछ, सबै कुरा छ। सो मैले अघि भनेँ नि तपाईँहरूलाई क्या, हामीलाई आफ्नो सङ्घर्ष जहिले पनि पहाडै लाग्छ, आफ्नो दुःख सबलाई पहाडै लाग्छ भन्ने चाहिँ गीतले पनि भन्छ। तर हामीले हेर्दै जाँदा, खोज्दै जाँदा, भेट्दै जाँदा थाहा हुन्छ कि कथा व्यथा मेरो मात्र ठुलो होइन क्या, अन्य अन्य मान्छेहरूको पनि ठुलो हुन्छ भन्ने कुरा। सो यो भिडियो एउटा यो प्रोजेक्टको रूपमा लेख्छु मैले, एउटा मिसनको रूपमा लेख्छु, एउटा जिम्मेवारीको रूपमा लेख्छु है। म आशा गर्छु तपाईँहरूले जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले यो भिडियोलाई म्याक्सिमम् सेयर गरिदिनु हुनेछ है। अनि हामी एउटा पहल गरौँ है, हाम्रो बम बहादुर लिम्बू दाईसम्म पुग्ने है, एउटा सिँढी बनाउँ, एउटा पुल बनाउँ है। अनि जेन्युनली हामी कोसिस गरौँ है, ताकि कमसेकम एउटा सानो भए पनि एउटा केही सुइँको पायो भने पनि सायद यहाँको परिवार, जुन परिवार छ हाम्रो चन्द्रहाङ लिम्बू दाईको परिवार, उहाँहरू एकदमै आभार बन्नुहुन्छ। अनि त्यो दुई परिवारमा मिलाउनु जतिको मिठो फिलिङ्स के हुनसक्छ होइन, हुन्छ नि। सो त्यो तपाईँहरू त्यो पुल बनिदिने, त्यो सिँढी बनिदिने म आग्रह गर्छु है त। अनि हामी हुन्छ नि, कुनै समय यो गाउँ आउनु पर्दा या कुनै समय यो ठाउँ आउनु पर्दा चाहिँ मैले चाहिँ यो मिठो खबर, यो शुभ खबर लिएर आउन पाऊँ भन्ने चाहिँ म पनि आशा राख्छु। अनि तपाईँहरूलाई पनि, आरजे सागा फ्यामिलीलाई पनि यो मैले जिम्मेवारी दिएँ है त। यो आरु यतिकै हो, यो पाक्छ?
अब पाक्छ नि, अब पाक्ने बेला भयो,
हजुर, यो पाकेपछि पनि यस्तै कलरको हुन्छ कि कलर चेन्ज हुन्छ?
कलर चेन्ज हुन्छ नि,
यो अमिलै हुन्छ स्वाद चाहिँ बाजे?
एकदम गुलियो।
गुलियो पनि हुन्छ है?
यो गुलियो हुन्छ नि, अहिले अमिलो छ, अब पाकेपछि गुलियो हुन्छ।
हजुर, यो यही महिना हो पाक्ने उयो चाहिँ वैशाख, अहिले के हो, चैत वैशाख जेठ, जेठमै पाक्छ यो,
जेठ जेठ
जेठ असारको उसमा चाहिँ अलिक गुलियो हुन्छ।
गुलियो हुन्छ है।
अनि त्यस पछाडि चाहिँ पाकेपछि जसको यस्तो कलर चेन्ज भएपछि
असार
हजुर
चाहिँ यो अहिले चाहिँ अमिलो टर्रो हुन्छ, पछि पाकेपछि चाहिँ एकदम गुलियो मिठो।
हजुर, गुलियो है।
हजुर,
सुब्बाको देउता लाग्दैन भने मलाई।
भन्नु पनि सकिँदैन। म आफ
यतातिर चाहिँ प्रायः एउटा घरमा एउटा रहेछ होइन,
हजुर हजुर,
मेरै बुढीको देउता
आम्मामामा, यो त त्यो ओभर तितो छ त हौ। यो गुलियो हुन्छ र?
पछि गुलियो हुन्छ।
गुलियो हुन्छ है।
अहिले चाहिँ यसलाई उ भएर मात्रै हो, सानो
हजुर, कस्तो फल्दो रहेछ फल्नुमा है, अङ्गुर जतिकै पो फल्दो रहेछ, झुप्पा झुप्पा। ल, यसलाई के आरुचा भन्छ?
यसलाई आल्टा
आरुचा।
आरुचै भन्छ, आरुचा।
आल्टा।
ए ल, ओके। सो हुन्छ नि, मनले लिएको निर्णयहरू जहिले पनि सही हुन्छ भने चाहिँ होइन, आज मैले यो डिसिसन लिएँ बापत चाहिँ मैले सही निर्णय लिएँ भन्ने चाहिँ फिल भइरहेछ क्या। मिठो होइन घर। ल, thank you RJ Sago family, तपाईँहरूले दिनुभएको हौसला, तपाईँहरूले दिनुभएको आँट, तपाईँहरूले दिनुभएको मायाले नै हो क्या मैले यो काम गरेको। अनि यो काम गर्दा मैले यस्तो काम गर्न पाउँछु कि जुन काम गर्दा चाहिँ म नि यति मिठो लाग्छ कि हुन्छ नि, आफूलाई यति सन्तुष्ट फिल हुन्छ, यति कम्प्लिट फिल हुन्छ, अरू के भन्नु अब, त्यसको कुनै जवाबै छैन क्या। ल, अब हामी यस्तो ब्युटिफुल ठाउँबाट, यस्तो ब्युटिफुल घरबाट हाम्रो काम सकेर फेरि ब्याक टु धरान। यता नाना रेडी, दिपेन्द्र दा रेडी, यता हाम्रो अर्को सपना नाना रेडी, मेनुका नाना रेडी। के हो आमा, खतरा खतरा फ्रेस भएर हुन्छ भाइ। ल लागेर बाबु बाई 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 गर यहाँ। ल
छोरी हो कि तपाईँको भन्नु त नानी हो नि।
नानी बाबुलाई के भन्छ उसलाई। ल अब चाहिँ हामी निक्लिने। सो तपाईँहरूले भिडियो हेर्नुभयो होला है। सो हेर्दै हुनुहुन्छ म फेरि पनि आग्रह गर्छु यो भिडियोलाई सेयर गरिदिने है। अनि तपाईँको गाउँघरतिर तपाईँले यस्तो कोही थाहा पाउनु भएको छ बम बहादुर लिम्बू नामको मान्छे आएर बस्नुभएको है। हुन त धेरै अगाडिको कुरा हो यो, 1974, 75, 76तिर उहाँ आएर बस्नुभएको रहेछ दार्जिलिङमा है। सो थाहा छ भने तपाईँले यो खबर उहाँसम्म पुर्याइदिने, उहाँको परिवारले उहाँलाई पर्खिरहेको छ भनेर बताइदिने है। अनि यो जुन कामले हामी यहाँ आएको थियौँ, हामीले गर्नु सक्ने काम गऱ्यौँ। अनि मैले यो भिडियोलाई एकदमै सिम्पल जस्ट हाम्रो दिदीको कुरा अनि थोरै थोरै कुरा मात्र राखेँ, किन भन्दाखेरि मलाई ओभर ड्रामेटिक पनि गर्नु थिएन अनि ओभर खतरा केही पनि गर्नु थिएन। जस्ट एउटा जे सत्य हो, जे यथार्थ हो त्यो राख्नु छ नि, त्यो मैले राखेको छु यो भिडियोमा। I hope कि तपाईँहरूलाई पनि यो भिडियोले छोएको छ है त। ल धन्यवाद दाइ, धन्यवाद है। ल अब चाहिँ हामी निक्लिन्छौँ यहाँबाट, जाउँ है, जाउँ गुरुजी, गुरुजी जाउँ, लागौँ। हामी सामान चाहिँ हाल्दै गरौँ न है। ए हुन्छ दाइ, हुन्छ, नमस्ते, हुन्छ लागेँ, हुन्छ हुन्छ दाइ। ल
के?
ल अब चाहिँ हामी निक्लेको फाबेनबाट, अनि अब चाहिँ हामी धरान फर्किन्छौँ। So thank you for watching. अनि फेरि पनि एकचोटि भन्छु, यो जुन पहल हामीले उठाएका छौँ यो पहलमा तपाईँहरूको पनि अलिकति हात रहोस्, अलिकति साथ रहोस्। यो भिडियोलाई सेयर गरिदिने, खबर गरिदिने है। अनि साँच्चै त्यस्ता कोही मान्छे हुनुहुन्छ जसको देब्रे हातमा ठुलो होइन बुढी अम्ला जत्रै कोठी छ है, अनि उहाँको नाम बम बहादुर लिम्बू, अनि उहाँ चाहिँ फाबेन सङ्खुवासभाबाट नेपालबाट चाहिँ दार्जिलिङ आउनुभएको त्यस्तो थाहा पत्तो लागेको छ भने तपाईँहरूको आपाहरूसँग, बाबाहरूसँग, आमाहरूसँग कुरा गरिदिने है, गाउँघरमा कुरा गरिदिने। अनि त्यस्तो लाग्यो भने चाहिँ तपाईँहरूले खबर गरिदिने आग्रहसँगै म यो भिडियोलाई एन्ड गर्छु। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।